पाइलो। त्यतिखेर राजा बलिकी छोरी एउटी रहेछन् श्याम सुन्दरी, भगवान बामन अवतार भएर त्यो यज्ञमा उभिने बित्तिकै मनले सोचिछन् यस्तै राम्रो बालकलाई काखमा राखेर स्तनपान गराउन पायो हुन्थ्यो भनेर सोचेकी रहेछन्।
ल मार्यो। ए
त्यो पनि ल भइगयो, म स्वीकारौँला भनेकै थिएँ।
थियो।
अनि पछि सारा तिनै लोक राज्य लिइसकेपछि त के को तनमा विष लगाएर खुवाउन पर्ने पो रहेछ। ल भइगयो, त्यो विष पनि म पान गराउँला भनेर बोलेको रहेछ।
ल मार्यो।
भगवानले तिनै लोक लिएपछि राजा बलिले भन्नुभयो, भगवान हजुरलाई मैले जे बोलेको दिइसकेँ, अब यो राज्यमा म कहिले काहीँ आउन पाउँछु कि पाउँदिनँ भनेर सोध्यो।
के भन्नु? ल मार्यो।
पाउँछौ? कहिले पाउँछु?
कहिले हो?
कार्तिक महिनाको पञ्चक 5 दिन चाहिँ तपाईँको राज्य हुनेछ, आएर मेरो राज्यमा जे भएको मागेर लिन पाउनुहुनेछ। अनि अर्को कुरा, अनि हजुरको दर्शन चाहिँ मैले कहिले कहिले पाउँछु नि भनेर त्यो पनि सोधे बलि राजाले, प्रभु दान दिने दानदातालाई मैले त्यस्तो पछाडि पार्न मिल्छ र?
के हो? त्यो पनि सुन्न पर्यो। हजुर हजुर।
असार महिनाको हरिसन्ने एकादशीदेखि कार्तिक महिना अथवा कहिले मुसिरमानी पर्छ ठुलो एकादशीसम्म तपाईँको यो पत्तालको दरबारमा म कहिले मलमास परेको बेला 5 महिना पनि हुन सक्छ, नत्र 4 महिना चाहिँ तिम्रो घर दैलोमा नारायण हजुर पाले बसौला।
अस्सीमाथि गयो प्रभु। हजुर हजुर। त्यो पनि हो।
यही किसिमले 12 वर्ष तपस गरेर पनि 100वटा 59वटा यज्ञ गरेर पनि स्वर्गको राजा इन्द्रको राज्य कुनै ब्रह्मजीका छोरा भएका नाताले आफ्नो छोरालाई सम्पत्ति खुवाउन छोडेर अर्कालाई जसरी पनि लिने दिने गर्ने रहेछन्।
लखा कहाँ खुवाउनु?
बलियाको मात्रै नियम रहेछ, आजबाट मात्रै होइन प्रभु, हिजो पनि यो तत्त्व पक्कै थियो।
ए यस्तै हो प्रभु।
किन थियो भने रामलाई चाहिँ लक्ष्मणले सहायता दिएको हुनाले रावणलाई चाहिँ विभीषणले सहायता नदिँदा
हो, त्यो त हो।
हजुर रावण मरेको। हुनपर्ने कुरा त कहिल्यै टर्दो रहेनछ।
हो,
जगतलाई शीतल दिन्छु भनेर राम अवतार बनेर चैत महिनाको नवमी तिथिको दिउँसो 12 बजे कुनै माताका गर्भबाट भगवान राम जन्मनुभयो।
त्यो पनि हो।
2 महिनासम्म रात परेन, सूर्य नारायण उदयको उदय अस्त भएन, अरू सबैलाई रमाइलो भयो, एकजना चन्द्रमालाई चाहिँ नरमाइलो भयो।
परेन, त्यो पनि हो। भयो भयो। ए
संसारलाई चाहिँ रमाइलो, एकजना चन्द्रमालाई नरमाइलो।
ल मार्यो।
ओहो, किन प्रभु तपाईँले चाहिँ 2 महिनासम्म मेरो पालै नदिने, 15 दिनको पालो आउने चाहिँ नियम थियो, आज मेरो नियमलाई किन यसरी बन्द गर्नुभयो भने अब मैले होइन, ईश्वरले चाहिँ नि म 12 बजे जन्मिए हुनाले ईश्वर अस्ताउँदै अस्ताउनु भएन, अब के गरौँ भएन।
ल मार्यो।
मलाई केही न केही मलाई पालो दिनुपर्छ भनेपछि अनि भगवानले के भन्नुभयो भने तपाईँले एउटा कबल गर्नुपर्छ।
ल के भन्नुभयो प्रभु? के खबर हो?
तपाईँलाई नभए द्वापरमा रातिको 12 बजे जन्मेपछि यो 2 महिना होइन म 4 महिना चाहिँ सूर्य नारायण नउदाउनु बनाउँदा हुँदैन।
हुन्छ।
नारायण ए बाबु हुन्न भनेर
हुन्न
अब के गर्नु पर्यो त? त्यसो भए अब तपाईँले चाहिँ त्यो एक युगै पछाडि लिएर गएर मलाई हिजो खाएर आज खानुपर्छै पर्छ।
पर्छ किन नपर्ने, बेलुकै खानुपर्छ।
हिजो खाएपछि आज नै खानुपर्छ, बिहान खाएको त भरे खानुपर्छ भनेपछि एक जुकाइ म मेरो पालो नआउने त हुन सक्दैन प्रभु, के गरी हो मेरो पालो मिलाउनु पर्छ भनेर भन्नुभयो।
पर्यो पर्यो त पर्यो।
अनि भन्नुभयो सूर्य नारायणले बोलाउनु भयो, चन्द्रमालाई नि बोलाउनु भयो। अनि भगवान रामले के शर्त राख्नुभयो भने एउटा शर्त हुँदो रहेछ क्या,
के राखेछ?
के रहेछ के?
जे काम गर्न नि शर्त नभइकन हुँदैन।
हो, त्यो त हो।
अहिले हाम्रो राज्यमा नि एउटा शर्त नभइकन यो संसार चाहिँ हुँदैन, यो शान्ति हुनुपर्छ एउटा शर्त भएपछि।
हुँदैन हुँदैन। हो,
अनि भगवानले के भन्नुभयो भने सूर्य नारायणले, ल मैले तपाईँलाई पालो दिनुपर्छ भने 15 दिन तपाईँ घट्ने, 15 दिन बढ्ने।
के भन्नुभयो?
नारायण हजुर हुन्छ हुँदैन। हुन्छ त्यही पनि मर्नभन्दा बाउलाउन निको।
त्यो पनि हो।
ल तपाईँले पूर्णिमाको दिनबाट एक रिता घट्दै घट्दै गएर औँसीसम्म मेरो साइडमा आउनुपर्छ तपाईँ।
ल ल
सूर्यनारायण उदाउँदा चन्द्रमा पनि सँगै उदाउनुहुन्छ औँसीको दिन।
हो।
अनि फेरि भोलिपल्टबाट अलिअलि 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 गर्दै बढ्दै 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 15 दिनको बेचा आफ्नो रातभरिको सपना साकार बनाउने यस्तो कबल गराएर रातिमा चन्द्रमा दिउँसोमा सूर्यको उदय भएको रहेछ।
भयो भयो।
लखा
त्यही किसिमले ब्रह्माले पनि आफ्नो सृष्टि गर्दा अब मैले शरीरबाट सृष्टि गरेको सृष्टि मिलेन,
कहाँले मिल्नु?
ल मारे,
अब म के गरौँ भनेर दिव्य 10,000 वर्ष तपस गर्नुभएछ।
गरे गरे
अब तिमीले शरीरबाट सृष्टि गरेको सृष्टि राम्रो भएन, अब तिम्रो शरीरबाट हो कि कहाँबाट हो कसरी हो मैथुनद्वारा सृष्टि गर भनेर नारायणले अधिकार दिनुभयो।
ल मारे, लखा त
दाहिने अङ्गको पुरुष र देब्रे अङ्गको नारी बनाएर नारायण सृष्टि गर्नुभयो। उनै शतरूपा रानीबाट 5वटा बच्चा जन्मे प्रभु, छोरी जन्मे 3टी, आकुति देवौती प्रसुति छोरा जन्मे, उत्ताना पात्र प्रयोत भन्ने दुई भाइ छोरा 3टी छोरी जन्मिएको यो चराचरका सृष्टिमा हो।
लौ लड्ने लौ हो,
किनभने अहिलेसम्म शास्त्रले यही नै बताउँछ, दोस्रो नम्बरको कथा त छैन।
त्यही हो प्रभु। होइन।
उनै ब्रह्माजीले मैथुनद्वारा गरेका सृष्टिमा ती 5वटा छोरा दुईटा र छोरी 3टीबाट उत्पत्ति भएको सृष्टिमा एकदम रमाइलो हो। उनै ईश्वरद्वारा नै कर्दम ऋषि पनि सृष्टि गर्नुभएको थियो।
त्यो पनि हो प्रभु।
अलिति आकुति देववती प्रसुति भन्ने तिनटी छोरी मध्येकी माइली छोरी देववती चाहिँ कर्दम ऋषिलाई बिहा गर्न पर्छ भनेर उनै नारायणले नारायण हजुर लमी बनेर भन्नुभयो देवकीले प्रभु कर्दम ऋषिले बिहा गर्नुहुन्छ भने म मान्छु भनेर भनिन्। अनि जानुभयो। पहिला केटीकै कुरो खुसी नभइकन त केटो खोजेर भएन। अनि जानुभयो त कर्दम ऋषि तपस गर्न जानुभएको, गएर ठिङ्ग उभिनु भयो। आज 12 वर्षसम्म मलाई भगवान्ले दर्शन दिनुभएको थिएन, आज मलाई दर्शन दिनुभयो भनेर कर्दम ऋषि तपस गरे त अहिले मलाई दर्शन पाऊ भनेर तपस गरे हो भने बिहा गर्नुपर्छ।
पर्यो पर्यो, बुढेसकालमा साथी छैन होला।
बडा अप्ठ्यारोमा बनाइदिनु भयो त प्रभु। मैले हजुरको दर्शन पाऊ भनेर तपस गरेँ, अब बिहा गर्नुपर्छ भनेपछि यो कुरो नमानौ भने मैले तपस गरेँ खेर गइहालेँ।
बुढेसकालमा खाना पकाएर दिन्छ नि त।
अब मानौ भने मलाई बिहा गर्न चाहनै छैन, तर एउटा कुरो शर्त राख्नुपर्छ है। अब ल मैयाले मान्छे कि मान्दैनन्?
हुन्छ हुन्छ, मान्छन् सबैले ताली बजाउने है।
एउटा छोरा जन्मेपछि चाहिँ म फेरि रन्न है, म त जङ्गल जान्छु। ए महाराज हुन्छ हुँदैन। भनेर भएन, मैयालाई गएर सोध्नु पर्यो। अब म त एउटा कुरो मात्रै जोर जमार गरिदिने हुँ, उतापट्टि केटाको कुरो र यतापट्टि केटीको कुरो मात्रै मिलाउने हुँ। त्यो कुरो त नानीलाई सोध्नुपर्छ भनेर कर्दम ऋषिलाई लिएर जानुभयो। मैया देवकीले तपस गरेको ठाउँमा गएर मैया तिमी बिहा गर्न आँट्या हो त भने हो प्रभु, हजुरलाई इच्छा छ भने म गर्छु।
पर्यो पर्यो,
र यदि बिहा गर्न तिमी खुसी छौ भने एउटा कुरो त कबल गर्नुपर्छ नि, म त फेरि मान्दिनँ नि भनेर अब जब भन्न लाग्नुभयो अनि मैया तिमी बिहा त गर्ने भन्छौ, तर एउटा छोरा जन्मेपछि त फेरि म तिमीसित बस्दिनँ नि,
मलाई धेरै इच्छा छ नि। के कुरो होला? गइहाल्छ, यस्तै पाइसकेपछि
फेरि रुनी कराउने गुम जर्काउने तमासा देखाउन पाइँदैन।
होइन भने नि
नारायण ए हजुर हुन्छ हुँदैन। नारायण एउटा छोरो जन्मिएपछि त हजुर नभए नि मलाई सहायता भइहाल्छ, किन नहुनु भनेर खुसी भएन म यहाँ।
किन नहुनु, यस्तै चाहिन्छ फेरि।
अनि त्यहाँबाट कुनै
कस्तो
अनि उनैका सारा लग्न ठहर्याएर देवकी मैयालाई बिहा गरेर उनै कर्दम ऋषिका दरबार होइन, घर होइन, जङ्गलको बिचमा लिएर गएर एउटा कुशको छपडीमा राखेर आफू तपस गर्न लाग्नुभयो।
बेहुली यस्तै भएर आरे होइन बरु होइन
आज पनि आउनुहुन्न ऋषि, भोलि पनि आउनुहुन्न। बस्दा बस्दै बस्दा बस्दै दुवैजनाको वृद्ध उमेर भयो, शरीरको हाडछाला शरीरमै ठाइसियो।
भयो
100 वर्षसम्म ऋषि आउनु भयो।
आएन बरु आएन
100 वर्षपछि यसो विचार गरे त देवकी त तपस गरेर बसिरहेको। मैयाको यत्रो हत्या त मैले लिनु भएन, अब गएर सोध्नु पर्यो।
भएन हेर हाँसे कि
अनि गएर सरासर गएर उनै देवकी मैयाबाट गएर, मैया तिमी त अहिलेसम्म मेरै पर्खाइमा रहेछौ, अब म के गरौँ? अब तिम्रो पनि उमेर यस्तो वृद्ध भयो, मेरो पनि वृद्ध भयो, अब के गर्ने भने त लौ प्रभु शरणागत के गर्नु? ओहो, अब यी नानीको आफ्नो रौन भएन भनेर तिनलाई 16 वर्षको बनाइदिनु भयो। आफू पनि 16 वर्षको, म त अहिले तरुण।
अब कालीले हाल्नु पर्यो।
अनि एउटा विमान ल्याउनु भयो। तपस्या शक्तिले 100 वर्ष पुगेपछि पनि फेरि तरुण हुन सक्ने यस्तो शक्ति ईश्वरको। त्यही विमानमा घुम्दा घुम्दै उनै कर्दम ऋषिको र मैया देवकीको संवाद भएछ। गर्भ रहेको थाहा भयो 2-3 महिनापछि त मैया अब तिम्रो गर्भ रहेछ, 10 मास पूर्ण भएर छोरो जन्मेपछि त घाँसा गुस्सा रिसाउन त पाइँदैन। म त बच्चा जन्मेपछि तपस गर्न गइहाल्छु। ऋषि पनि छोरो झर्छ अनि तपस गर्न जान्छु भनेर तयार हुनुहुन्छ। देवकी चाहिँ छोरा जन्मेपछि श्रीमान कर्दम गइहाल्नुहुन्छ तपस गर्न भनेर। अँध्यारो अँध्यारो उसै त सुत्केरी व्यथा लाएर मुखै खुम्चिरहेछ, झन् पिर अर्कोतिर। त्यो हुँदा हुँदै त्यहाँ शब्द गरेर जन्मियो बालक। छोरी पो जन्मियो, सानो सानो स्वरको बालक जन्मिएपछि यसो हेरे महाराज नारायण बडा छोरी जन्मे। हेर्नुहोस् अहिले भर्खरको भर्खरै कर्दम ऋषिलाई पिर पर्यो, देवकी खुसी भइन्। श्रीमान श्रीमतीको कुरो पनि ठट्टा पनि चल्दो रहेछ।
कति नचल्नु त हुँदैन।
भने जस्तो त हुँदो रहेन। के गर्नु त तिम्रो कोखै त्यस्तो भने
ठ्याक्कै हो नि।
छोरी जन्मे 2-4 वर्ष के बाँकी थियो, अर्को गर्भ रह्यो, अब त छोरो जन्मिन्छ कि भनेर हेर्दा
आस्था गरे हो नि।
फेरि पनि छोरी जन्मी होला होला भन्दा भन्दै 9वटी छोरी। कर्दम ऋषि मलाई प्रभु आज झुक्क्याएर छलेर 12 वर्षको तपस खेर हालेर उता आकुति देवहुति प्रसूति 3टी छोरी मध्येको माइली छोरी, माइलो भने त यति कमजोरी
हो डरै हुन्छ नि,
पुरुषार्थी हुन्छ, छोरी पनि माइली पुरुषार्थी। यिनको छोरा जन्मेपछि कर्दम ऋषि तपस गर्न जान्छु भनेको 9वटी छोरी जन्मे छोरो छैन।
कालले खाने।
अनि ईश्वर अब म मर्छु भनेर कर्दम ऋषि मर्न तयार पर्नुभयो। अनि ईश्वर तयार भएर खडा भएर हेर, तिम्रो ममताले अहमले गर्दा मैले यसरी सेवम बनाएको, अब म तिम्रो नै छोरो भएर जन्मिन्छु भनेर ईश्वरले नारायण हजुर कबल गर्नुभयो।
ताली हो, ताली ताली।
कबल गरेर फेरि ती देवकीको गर्भमा भगवान आएर गर्भधारण 10 मास पूर्ण भएर देवकी मैयाको गर्भबाट कपिल देव नाम गरेका भगवानको नारायण हजुर जन्म भएछ।
गरे किन
जन्म भएछ। आजको समयले नेटो काट्यो।
काट्यो बरु काट्यो।
कति मिठो कथा थियो भोलि भनौँला भन्दै उनै कपिलले भगवान जन्मेपछि माता देवकीलाई बिदाएर कर्दम ऋषि तपसमा जानुभयो।
भिडियो आएन। गए किन जानु
देवकी धेरै गुनासो गरिन्, बाबु 9वटा छोरी छन्, यी छोरीको बिहा कसले गर्छ, को केटा खोजेर ल्याउँछ, मेरो पनि कसले विचार गर्छ भन्दा आमा हजुरको दया गर्नेछु, 9वटा दिदीहरू पनि बिहा गर्नेछु, पितालाई तपस गर्न पठाइदिउँ कर्दम ऋषिलाई भनेर माता पिताको चित्त बुझाउने काम गरे।
गरे गरे
छोरा जन्मियो त्यस्तै जन्मिनु पर्छ, आफ्नो माता पितालाई नरुवाउने, खुसीसित पाल्ने, मरिसकेपछि मालबाउ केरा र गाईको दुध ल्याएर पिण्ड लडाएर हुन्छ। जिउँदो छँदैमा पिता माताको सेवा गर्ने छोरा जन्मियोस् भन्दै नारायण ए हजुर बिदा आजलाई।
हामी सबै बिदा।